जेनजी पुस्तालाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर मान्दाखेरिको अवस्थामा सबैलाई लाभै लाभ छ। त्यसकारणले यो कतिपय कुराहरू परिवर्तनलाई स्वीकार्नुपर्छ। त्यो परिवर्तनलाई स्वीकार्यो भने मात्रै द्वन्द्व चाहिँ दोहोरिँदैन, होस्टिलिटी चाहिँ दोहोरिन पाउँदैन। यो कुराको सुनिश्चितता यो सरकारले गरेको छ। अब यसलाई केही पनि भएन, हो भएन, हिंसा भएन नि, यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, अब केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। यस्तो भाष्य चाहिँ पत्याइदिने मान्छेले यो भाष्य पत्याइदिनु भएन नि। हो, मानवाधिकार पृष्ठभूमिको, नागरिक समाजको पृष्ठभूमिको मान्छे त्यो पदमा पुगेको थिएँ म, र चाहिँ मैले हिंसा हुन दिनुहुन्न है, मानवाधिकारको उल्लङ्घन हुन दिनुहुन्न, विधिको शासन मिचिनुहुन्न, जे कारवाही गर्नुपर्ने हो विधिको शासन बमोजिम गर्नुपर्छ भनेर भनियो। अब यो कमजोरी हुन्छ। सुशासनको मुद्दाभित्र के के पर्छ? सुशासनका मानकहरू पनि बुझ्नु पर्यो, टटान लगाएर मात्रै त भएन। सुशासनभित्र त त्यहाँ चाहिँ विधिको शासन पर्छ नि। विधिको शासन मिचेर गरेको काम सुशासन हुँदैन। जेनजीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन।